हेलो एभ्रिवान, तपाईहरुलाई एसबिबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज हामी डे 2 मा छौँ र डे 2 मा आज हामीले प्रिपोजिसनको up to, till, until, by कहाँ प्रयोग गर्ने भन्ने बारेमा आज हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले के बुझ्नुहोस् भने कुनै निश्चित समय अर्थात् पोइन्ट इन टाइम हैन, अब जहाँ समय आउँछ त्यहाँ चाहिँ अब हामीले अप टु, टिल, अन्टिल र बाई हैन जे प्रयोग गरे पनि हुन्छ। ओके, टिल, अन्टिल, बाई, तर सिचुएसन हेर्नुपर्ने हुन्छ। अहिले म यसको बारेमा एकैछिनमा भन्नेछु। हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यो पोइन्ट एक्ज्याक्ट जहाँ दिएको हुन्छ त्यहाँ चाहिँ हाम्रो भर्बको कुरा हुन्छ, त्यसमा चाहिँ हामीले बाई लगाउने हो र त्योभन्दा पहिलाको क्रिया युज भएको छ भने त्यहाँ चाहिँ हामीले अप टु, टिल या अन्टिल प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि, जस्तै अब यहाँ तपाईँले के बुझ्नुहोस् भने म जस्तो अघि मैले भनेको थिएँ यो पोइन्ट भयो, यही पोइन्टको कुरा गर्यो अर्थात् त्यो सकिने बेलाको कुरा गर्यो भने त्यो भर्बको कुरा भने बाई लाग्छ। अदरवाइज त्योभन्दा अगाडिको कुरा भनेको यहाँदेखि यो पोइन्टभन्दा अगाडिको यहाँदेखि यहाँसम्मको कुरा गर्यो भने हामीले अप टु, टिल, अन्टिल लगाउन सक्छौँ। ओके, फर इक्जाम्पल ऊ रातिको 8 बजेसम्म टिभी हेरिरहेको थियो। अब यहाँ भर्ब के हो त भन्दाखेरि हेर्नु हो हैन। सो हेर्ने काम भइरहेको थियो कति कति बजेसम्म, रातिको 8 बजेसम्म। भनेपछि अब यहाँ त क्रिया चलिरहेछ भनेपछि हेर्ने काम भइरहेछ 8 बजेभन्दा पहिला, भनेपछि पहिलाको कुराको भर्ब यहाँ लागेको हुनाले हेर्ने कुरा हो नि त। सो यहाँ हाम्रो त्यति बेला लाग्छ up to, till, until. Okay, so हामीले के भन्नु पर्यो, ऊ रातिको 8 बजेसम्म टिभी हेरिरहेको थियो भन्दाखेरि he was watching TV till 8 PM, या भन्न सक्नुहुन्छ he was watching TV until 8 PM, या तपाईँ भन्न सक्नुहुन्छ he was watching TV up to 8 PM। तर तपाईँको यहाँ 8 PM केही कुरा गर्यो अर्थात् बन्द हुने अवस्थाको कुरा गर्यो भने बाई लाग्छ। सब फर इक्जाम्पल उसले रातिको 8 बजेसम्म टिभी बन्द गरेको थियो। अब यहाँ भर्ब के हो त भन्दाखेरि बन्द गर्नु। यहाँ टिभी हेरिरहेको थियो भन्दाखेरि हेर्ने कुरा भयो, यहाँ 8 बजेसम्म टिभी बन्द गरेको थियो भनेर भनेको छ। भनेपछि हामीले के भन्नु पर्यो, he had switch off the television by 8 PM। Okay, यहाँ बन्द हुने कुरा भइसक्यो के, अर्थात् यहाँ एकदम त्यो बर्डरको कुरा गर्यो के। सो यहाँ उसले रातिको 8 बजेसम्म टिभी बन्द गरेको थियो भन्दाखेरि हामीले भन्नु पर्यो he had switch off the television by 8 PM। अर्को इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, म साँझसम्म पढ्दै राखेँ। अब यहाँ क्रिया के हो त भन्दाखेरि पढ्नु हो हैन, पढिराखेको कुरा छ यहाँ त, भनेपछि यहाँ टिल, अन्टिल, अप टु लाग्छ भनेर बुझ्न पर्यो। ओके, सो यहाँ हामीले के भन्नु पर्यो, यो जस्तो अब साँझसम्म यो साँझको कुरा यो हैन, साँझभन्दा अघिको कुरामा अब हामीले कहाँ के युज गर्नुपर्छ त भन्दाखेरि up to, till, until use गर्न सक्छौँ। हामी भन्नु पर्यो I kept studying till evening,
या हामी भन्न सक्छौँ I kept studying until evening,
या हामी भन्न सक्छौँ I kept studying up to the evening। तर यही कुरालाई अलिकति फरक ढङ्गले भन्दाखेरि मैले साँझसम्म होमवर्क सकेँ, साँझ अघि साँझसम्म पढ्दै राखेको थिएँ र यसमा के भयो, काम सकियो, ए साँझसम्म होमवर्क सकेँ। यहाँ होमवर्क सक्नु चाहिँ के भयो, क्रिया भयो। भनेपछि त्यो जुन साँझको कुरा गरिएको थियो त्यही पोइन्टमा चाहिँ त्यो काम सकिएको छ भन्दाखेरि अब हामीले भन्नु पऱ्यो यहाँ बाईको युज हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि। So I finish the homework by the evening है, इभिनिङभन्दा अगाडिको कुराहरूलाई को क्रिया छ भने अप टु, टिल, अन्टिल। त्यही इभिनिङको कुरा अर्थात् त्यो भइसकेको जे के काम छ त्यो सकिएको काम यदि हुन्छ भने त्यो चाहिँ हामीले I finish the homework by the evening अर्थात् त्यहाँ बाईको युज गर्छौँ भनेर बुझ्न पऱ्यो। अझै एउटा इक्जाम्पल हेर्नुहोस्, यहाँ 25 छ है। अब 25 भन्दा अघिको कुरा आयो, को क्रिया आयो भने टिल, अन्टिल, अप टु। 25कै ठ्याक्कै कुरा जुन छ हाम्रो हैन त्यो भयो भने त्यहाँ बाई। जस्तै 25 वर्षको उमेरसम्म म पढिरहेको थिएँ भन्दाखेरि I was studying till the age of 25, अर्थात् 25 भन्दा अघिको कुरा हैन, यहाँ पढ्नु भनेको पढ्ने भन्ने कुरा क्रिया भयो। सो त्यही भएर यहाँ टिल अन्टिल अप टु लाग्छ भनेर बुझ्न पर्यो। सो म पढिरहेको थिएँ भन्दा I was studying, कति उमेरसम्म भन्दाखेरि 25 वर्षको उमेरसम्म भन्दाखेरि till the age of 25, yeah I was studying until the age of 25, या तपाईँ भन्न सक्नुहुन्छ I was studying up to the age of 25 है, यसरी भन्न सक्नुहुन्छ। तपाईँको अर्को तरिका पनि छ, मैले भनिसकेँ 25 वर्षको उमेरसम्म मैले पढाइ सकिसकेको थिएँ। अब यो जुन पढिराख्ने काम थियो त्यो सकियो, हो कि होइन, भन्दाखेरि अब हामीले बाईको युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। So I had finished my studies by the age of 25. I had finished my studies by the age of 25 भनेर बुझ्नु पर्यो। यस्तै अर्को इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ इक्जाम्पल छ, म 4 बजेसम्म अफिसमा बस्नेछु। भनेपछि 4 बजेभन्दा अगाडिको कुरा जुन छ हैन, त्यहाँ चाहिँ टिल अन्टिल र अप टु लाग्ने भयो। र अफिसमा बसेर अब जाने कुरा बेला भयो भने त्यहाँ चाहिँ बाई युज हुन्छ भनेर बुझ्न पर्यो। यहाँ हेर्नुहोस्, म 4 बजेसम्म अफिसमा बस्नेछु भन्दाखेरि, म बस्नेछु भन्दाखेरि I will stay in the office, अफिसमा till 4 o'clock. I will stay in the office till 4 o'clock, yeah I will stay in the office until 4 o'clock, या तपाईँ भन्न सक्नुहुन्छ I will stay in the office up to 4 o'clock हैन। तर यहाँ के भनिएको छ हेर्नुहोस् अर्को वाक्यमा, म 4 बजेसम्म अफिसबाट निस्किनेछु। भनेपछि अब निस्किने काम भयो, अघि क्रिया थियो बस्ने, अब क्रिया छ निस्किने, ओके होइन। भनेपछि अब त्यो रिच त्यो पोइन्टमा पुगिसकेको कुरा, अब त्यो पोइन्टमा पुगिसकेपछि त मान्छे निस्किन्छ होइन। तपाईँ 4 बजेपछि यदि अफिसमा काम गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ बस्नुहुन्न। So I will leave the office by 4 o'clock. अब यहाँ चाहिँ बाईको कुरा होइन हुन्छ भनेर बुझ्न पर्यो। I will leave the office by 4 o'clock, म 4 बजेसम्म अफिसबाट निस्किनेछु। यस्तै गरी अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, म 2024सम्म पोखरामा बसेँ। म 2024सम्म पोखरामा बसेँ। सो 2024 भन्दा अगाडिको कुरा यदि यो हामीले यहाँ युज गर्नु पऱ्यो नि त होइन, भन्दाखेरि यहाँ टिल अन्टिल अप टु लाग्छ भनेर बुझ्नु पऱ्यो। So I lived in the Pokhara, in Pokhara, sorry, I lived in Pokhara till 2024. I lived in Pokhara until 2024. I lived in Pokhara up to 2024. So अब जस्तै अर्को वाक्य छ, म 2024सम्म पोखरा छोडिसकेको थिएँ। भनेपछि अब 2024सम्म चाहिँ पोखरामा बसेँ, अनि 2024सम्मै होइन अब पोखरा छोडिसकेको थिएँ भन्दाखेरि अब त्यो छोड्ने कुरा भयो भन्दाखेरि I had left Pokhara by 2024 भनेर भन्नु पऱ्यो। I had left Pokhara by 2024. So अब हामीले के बुझ्न पर्यो भन्दाखेरि निश्चित समयसम्म कुनै नम्बरसम्म भन्दाखेरि टिल अन्टिल लाग्छ, कुनै निश्चित समयसम्मको कुरा गर्दाखेरि बाई लाग्छ, कुनै निश्चित समय अर्थात् पोइन्ट इन टाइमसम्मको कुरा गऱ्यो भने अप टु लाग्छ है। यो हामीले बुझ्नुपर्ने हुन्छ। तर कुनै ठाउँसम्मको कुरा गरेको छ भने अप टु पनि लाग्छ। ओके, कुनै दूरीसम्म भनेको छ भने हैन त्यहाँ पनि तपाईँको अप टु लाग्छ। अब तपाईँले भन्नु होला कुनै निश्चित समय त माथि पनि छ तल पनि छ, हो, टिल अन्टिल पनि युज हुन्छ, अप टु पनि युज हुन्छ जब कुनै निश्चित समयको कुरा गरिन्छ। कुनै ठाउँसम्म हैन मा चाहिँ अब हाम्रो अप टुकै युज हुन्छ। कुनै दूरीसम्म भनेको छ भने पनि हाम्रो अप टुको कुरा हुन्छ। कुनै नम्बरसम्म भन्यो भने अब कुनै नम्बर त माथि पनि छ भन्दाखेरि त्यहाँ पनि टिल अन्टिल पनि लाग्न सक्छ र अप टु पनि लाग्न सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। कुनै स्तरसम्म भन्दाखेरि हाम्रो अप टु नै युज हुन्छ। ओके, यसको इक्जाम्पल अब हामी हेर्नेछौँ यति मात्रामा अब as many as, as much as र अप टु पनि युज हुन सक्छ। ओके, कुनै समयको अवधि ड्युरेसन अफ टाइमसम्मको कुरा गर्दाखेरि पनि अप टु युज हुन्छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। अब यसको सबैको उदाहरण म यहाँ दिनेछु, यहाँ हेर्नुहोला। म पोखरासम्म मात्र गएँ। अब अघि हामीले भनेको थियौँ कुनै ठाउँसम्म होइन, हेर्नु त कुनै ठाउँसम्मको कुरा गर्दाखेरि हामीले के लगाइन्छ, अप टु लगाइन्छ होइन। सो के छ, म पोखरासम्म मात्र गएँ भन्दाखेरि हामीले भन्नु पऱ्यो I just went up to Pokhara, होइन, पोखरासम्म मात्र गएँ, होइन। यसरी भन्दाखेरि I just went up to Pokhara, होइन, यो ठाउँको कुरा भयो, त्यही भएर अप टु लाग्यो। हामी रविको घरसम्म मात्रै हिँड्नेछौँ, रविको घरसम्म मात्रै हिँड्नेछौँ भन्दाखेरि we will walk only up to Ravi's house. यो पनि त कुनै ठाउँ हो नि त, होइन, रविको घर भनेको पनि एउटा कुनै ठाउँ हो। Okay, so we will walk only up to Ravi's house भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै दूरीसम्म यहाँ हेर्न सक्नुहुन्छ, कुनै दूरीसम्म भन्दाखेरि पनि हामीले अप टु लगाइन्छ। र 2 किलोमिटरसम्म बाटो सुनसान थियो भनेको 2 किलोमिटरसम्म भने त्यो डिस्टेन्स आयो नि त, होइन, 2 किलोमिटरसम्म बाटो सुनसान थियो, कोही मान्छे हिँडेको थिएन भन्दाखेरि अब हामीले भन्नु पऱ्यो it was a deserted road up to 2 kilometers. It was a deserted road up to 2 kilometers. त्यस्तै गरी म हरेक दिन 5 किलोमिटरसम्म दौड्न सक्छु। यसको English हुन्छ I can run up to 5 kilometers every day.
Up to 5 kilometers every day. Okay, so कुनै दूरीको कुरा आयो नि त, होइन, कतिसम्म त भन्दाखेरि 5 किलोमिटरसम्म, त्यही भएर up to लागेको भनेर बुझ्नु पर्यो।
I can run up to 5 kilometers every day.
Okay,
Okay, so कुनै दूरीको कुरा आयो नि त, होइन, कतिसम्म त भन्दाखेरि 5 किलोमिटरसम्म, त्यही भएर अप टु लागेको भनेर बुझ्नु पऱ्यो। ओके, त्यस्तै गरी कुनै नम्बरसम्म, होइन, को गर्दाखेरि पनि हामीले भनेका थियौँ अप टु लाग्छ। फर इक्जाम्पल 30सम्मको टेबल पढ्नुहोस्, होइन, भन्दाखेरि हामीले भन्नु पर्यो recite the table up to 30, होइन, कुनै नम्बरसम्मको हुँदाखेरि पनि हामीले अप टु नै भन्नुपर्ने हुन्छ। ओके, अर्को सेन्टेन्स छ हाम्रो, यहाँदेखि 10सम्म सबै चरणहरू खेल्नुहोस् भन्दाखेरि अब यहाँ पनि नम्बर आयो 10सम्म, होइन, यहाँ कुनै नम्बरसम्म भनेको छ, त्यही भएर यहाँ 10सम्म आएछ। सो अब यहाँ पनि अप टुको युज हुन्छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। सो हामीले भन्नु पर्यो play all the stages up to 10 from here. Play all the stages up to 10 from here. Okay, म यसको लास्टमा यो भिडियोको अन्तिममा मैले तपाईँहरूलाई केही होमवर्क पनि दिएको छु, त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई एकदमै सजिलो हुनेछ त्यो कुराहरू बुझ्नको लागि। त्यस्तै गरी हिलो उनको घुँडासम्म थियो र मेरो पेटसम्म। हिलो उनको घुँडासम्म थियो। अब हामीले के भनेका थियौँ त भन्दाखेरि कुनै लेभल, कुनै स्तरसम्म भन्दाखेरि पनि अप टु युज हुन्छ भनेका थियौँ। सो हिलो उनको घुँडासम्म थियो भन्दाखेरि हिलोलाई हामीले मड भन्छौँ। The mud was up to his knees and up to my stomach, होइन, the mud was up to his knees and up to my stomach. पानी उनको घाँटीसम्म पुगिसकेको थियो, होइन, पानी उनको घाँटीसम्म पुगिसकेको थियो भन्दाखेरि हामीले भन्नु पऱ्यो the water had reached up to his neck. The water had reached up to his neck, है, यो हामीले यसरी भन्नु पऱ्यो। यो पनि एउटा स्तर हो नि त, घाँटीसम्म, पेटसम्म, यो होइन, त्यही भएर अप टु लागेको भनेर बुझ्न पऱ्यो। त्यस्तै गरी यति मात्रा, मात्राको कुरा आयो भने हामीले एज मेनी एज या एज मच एज लाउनु पर्ने हुन्छ। फर इक्जाम्पल जस्तै म एक दिनमा 10 जनासम्म भेट्न सक्छु भन्दाखेरि अब यहाँ पनि हामीले होइन तपाईँको एज मेनी एज लगाउन सक्छौँ। So I can meet as many as 10 people in a day, है, I can meet as many as 10 people in a day. यसैलाई अर्को तरिकाले भन्दाखेरि यसरी पनि भन्न सकिन्छ, I can meet at most 10 people in a day. I can meet at most 10 people in a day, होइन, बढीमा 10 जनासम्म भेट्न सकिन्छ भन्ने कुरा। त्यसै गरी भन्न सकिन्छ I can meet up to 10 people in a day. Okay, यस्तै गरी अर्को वाक्य राम्रो रहेको छ, यो हलमा 200 जनासम्म बस्न सक्छन्, होइन, यो पनि अब मात्राकै कुरा आयो भनेपछि अब हामीले कसरी भन्न सक्छौँ त भन्दाखेरि this hall can accommodate as many as 200 people. This hall can accommodate as many as 200 people, होइन, 200 जनासम्म अट्न सक्छ भन्न खोजेको हो। त्यस्तै गरी this hall can accommodate at most 200 people, होइन, बढीमा 200 जना अट्न सक्छ यो हलमा भन्न खोजेको हो। त्यस्तै गरी this hall can accommodate up to 200 people, है, यसलाई यसरी पनि भन्न मिल्छ भनेर तपाईँ बुझ्नुहोला। ओके, त्यस्तै गरी हाम्रो अर्को छ, अब यति मात्रासम्म भन्दाखेरि उनले 1 लाखसम्म मात्रै व्यवस्थापन गर्न सके, 1 लाखसम्म, होइन, भन्दाखेरि अब हामीले यसलाई भन्नु पर्यो he could arrange as much as 1 lakh only. He could arrange as much as 1 lakh only भनेर भन्नु पर्यो। या यसैलाई तपाईँ यसरी पनि भन्न सक्नुहुन्छ, he could arrange up to 1 lakh only भनेर पनि भन्न सकिन्छ। यतिसम्म म खान सक्छु, त्योभन्दा धेरै होइन। यतिसम्म म खान सक्छु, त्योभन्दा धेरै होइन। अब यसलाई कसरी भन्ने त भन्दाखेरि I can eat up to this much, होइन, यतिसम्म खान सक्छु होइन। I can eat up to this much, not more than this, त्योभन्दा धेरै होइन, होइन, not more than this. जो कोहीले यतिसम्म गर्न सक्छ त्यो ठुलो कुरा होइन। Anybody can do up to that much, होइन, यतिसम्म गर्न सक्छ है भन्दाखेरि हामीले भन्नु पऱ्यो यतिसम्म भनेको छ नि त, यति मात्रा हो नि त। So anybody can do up to that much, it's not a big deal, यो ठुलो कुरा होइन, होइन, it's not a big deal भनेर बुझ्नु पऱ्यो। यस्तै गरी हाम्रो अर्को छ कुनै समयको अवधिसम्म, कुनै समयको अवधि दियो भने त्यति बेला हामीले अप टु लगाउनु पर्ने हुन्छ। उनी 4 घन्टा अफिसमा बस्नेछन्। अब यो फोरको प्रयोग गर्दाखेरि हामीले योभन्दा अघिल्लो भिडियोमा अथवा डे 1 को भिडियोमा हामीले पढेका थियौँ। त्यसमा चाहिँ होइन ड्युरेसन अफ टाइमको लगाउँदाखेरि फोर होइन त्यो फर युज हुन्छ भनेर। So he will stay in the office for 4 hours, होइन, उनी बस्नेछन् भन्दाखेरि he will stay अफिसमा in the office for 4 hour। अब तर त्यो अवधि तोकिदियो होइन, उनी 4 घन्टासम्म नै अफिसमा बस्नेछन् सम्म नै। अब यहाँ चाहिँ अलिकति फरक छ। उनी 4 घन्टा अब अफिसमा बस्नेछन् भन्दाखेरि अब ठिक छ 4 घन्टा बस्ने कुरा भयो होइन, यहाँ चाहिँ फोरको युज हुन भयो। अब सम्मको कुरा आयो नि त, 4 घन्टासम्म नै, माथिको र यो वाक्यमा त्यही फरक छ, 4 घन्टासम्म मात्रै बस्छ नै भन्न खोजेको। सो यहाँ चाहिँ अप टु युज हुनसक्छ भनेर बुझ्नु पऱ्यो। सो हामीले के भन्नु पऱ्यो, he will stay in the office only up to for 4 hours भनेर भन्नु पऱ्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा वाक्यहरू रहेका छन्। म 4 महिना दिल्लीमा थिएँ, मलाई लगभग सबै बाटोहरू थाहा छ, एउटा यो, र अर्को म 4 महिनासम्म दिल्लीमा थिएँ तर मलाई कुनै बाटो याद छैन, होइन। भनेपछि यो सेन्टेन्स र यो सेन्टेन्समा के फरक छ त भन्दाखेरि यसमा भन्यो म 4 महिना दिल्लीमा थिएँ, यता म 4 महिनासम्म दिल्लीमा थिएँ, भनेपछि थोरै अलिकति फरक त आयो नि त होइन। सो यहाँ अप टु लाग्छ, माथि अप टु लाग्दैन भनेर बुझ्नु पऱ्यो। अनि I was in Delhi for 4 months भनेर भन्नु पऱ्यो। म 4 महिना दिल्लीमा थिएँ भन्दाखेरि I was in Delhi for 4 months। मलाई लगभग सबै बाटोहरू थाहा छ भन्दाखेरि I know almost all the routes, होइन, I know almost all the routes भनेर हामीले यहाँ भन्नु पऱ्यो। अनि म 4 महिनासम्म दिल्लीमा थिएँ भन्दाखेरि I was in Delhi up to 4 months, यहाँ अप टुको युज हुन्छ है भनेर भन्नु पऱ्यो। But I don't remember any route, but I don't remember any route, मलाई कुनै बाटो याद छैन, अर्थात् म सायद घरभित्र बसेको बसै काम गरेको हुनसक्छु होइन। सो त्यो कुरा भयो। सो यो कुरा थियो। अब त्यस्तै गरी अब चाहिँ तपाईँको अन्तिम कुरा हाम्रो रहेको छ यहाँ तपाईँको लागि होमवर्क। ओके, आशा छ तपाईँले यो 6वटा यो जुन मैले दिएको छु होमवर्क यो गर्नुहुनेछ र म कमेन्ट पनि गर्नेछु यसपालि। हजुर, योभन्दा अघिल्लो सिरिजमा मैले कमेन्ट गरेको थिइनँ, तर यसपालि मैले सही एन्सरलाई पिन गर्नेछु। ओके, सो आशा छ तपाईँहरूलाई यो डे 2 को भिडियो एकदमै मन पर्यो। अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.